यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा अलि पेचिलो विश्लेषण गर्न गइरहेको छु। जेएनजी आन्दोलनको सफलतासँगै मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेको आमूल परिवर्तनले पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीलाई एकैचोटि सरकारबाट मात्र हटाएन, पार्टीलाई एउटा विस्थापित अवस्थामा पुर्याएको स्थिति छ। 2007 सालदेखि 62-63को आन्दोलन र संविधान निर्माण गर्ने तहसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सबै आन्दोलन र उपलब्धिहरूको नेतृत्व गरेको नेपाली काङ्ग्रेस नेपालमा संविधान सभाको निर्वाचन गर्न नेतृत्व गरेको नेपाली काङ्ग्रेस 2082 साल भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनबाट पोलिटिकल्ली रूपमा, राजनीतिक रूपमा विस्थापित हुन पुग्यो। एकैचोटि र हठात रूपमा विस्थापित हुन पुग्यो। त्यो पनि भ्रष्टाचारको आरोपमा, कुशासनको आरोपमा र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध अथवा युवा पुस्ताहरूलाई गला अवरुद्ध गर्ने दुस्साहस गरेको आरोपमा नेपाली काङ्ग्रेस पनि विस्थापित हुन पुग्यो। नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेको नेतृत्वमा सरकार बनेको थियो र त्यो सरकारले मुलुकमा चरम भ्रष्टाचार, कुशासन र हुँदाहुँदा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर आम युवा र नयाँ पुस्ताको गला अवरुद्ध गर्न खोजिसके पछाडि आन्दोलनको ज्वारभाट उठ्यो, नागरिक विद्रोहको अवस्थामा पुगे र 27 घण्टाको दौरानमा नेपालमा आमूल पोलिटिकल चेन्ज अथवा आमूल राजनीतिक परिवर्तन भयो, जसले संविधान एक हदमा मूर्छित अवस्थामा पुर्याएको छ भने प्रतिनिधि सभा विघटन भएको छ र 2/3 बहुमतको सरकार हेलिकप्टर चढेर प्रधानमन्त्री भगाउनु पर्ने र बचाउनु पर्ने अवस्थामा पुग्नुभयो। मन्त्रीहरूलाई सुरक्षा अधिकारीहरूले सुरक्षा दिएर सेल्टरमा लगेर राख्नुपर्ने स्थिति भयो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिलाई घरैमा गएर हरकत र बल प्रयोग गरियो, घरमा आगजनी गरियो र धेरै विषम परिस्थितिमा मुलुक जल्ने र जलाउने काम भयो। यो क्रमसँग सम्म आइपुग्दा ककसको प्लान थियो, ककसको योजना थियो, कुन कुन परिस्थितिबाट यो घटना घट्यो भनेर भनिरहँदा हामीले गम्भीर भएर छातीमा हात राखेर सोच्नै पर्दछ, यसको जिम्मेवार को त? यसको जिम्मेवार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलको नेतृत्व नै यो घटनाको जिम्मेवार हो भनेर भन्न सकिन्छ। पोलिटिकल्ली कुरा यही नै हो। गएको 35 वर्षसम्म मुलुकमा जुन तहको भ्रष्टाचार भयो, जुन तहको कुशासन भयो र जुन तहमा देशमा विकृति, विसङ्गति र आर्थिक अनियमितताहरू भयो र नेपाल ग्रे लिस्टमा जानुपर्ने एउटा विषम परिस्थितिमा नेपाललाई पुर्याइयो, त्यसको जिम्मेवारी को त भन्दा नेपाली काङ्ग्रेस हो, नेकपा एमाले हो, नेकपा माओवादी हो र मधेसवादी दलहरू हो, जसले गएको 35 वर्षसम्म यो देशमा एकछत्र राज गरे, शासन सत्ता चलाए, राष्ट्रिय ढुकुटीलाई व्यवस्थापन, सञ्चालन र परिचालन गरे। उनीहरूले त्यो जिम्मेवारी लिने कि नलिने? लिनै पर्दछ। हो, त्यही जिम्मेवारी बोधको कारणले, त्यही जिम्मेवारी बोधको उद्देश्यले देशमा एउटा चरम रूपमा जनतामा निराशा पैदा भयो, नागरिकमा एउटा विद्रोहको भावना पैदा भयो र त्यो निराशा विद्रोहलाई को जगमा सरकारको विरुद्ध जेएनजी आन्दोलनका साथीहरूले तीनटा मागहरू राखेर अगाडि बढे। एउटा भ्रष्टाचार नियन्त्रण, अर्को सुशासन कायम र अर्को सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा। यति माग थियो जेएनजी साथीहरूको। तर त्यसमाथि हठात रूपमा जुन बल प्रयोग गरियो र 23 गते सरकारको गोलीबाट र प्रहरीको गोलीबाट 22 जना हताहत जेएनजी भाइ बहिनीहरूको ज्यान गयो। त्यो घटना मुलुकको राष्ट्रिय राजनीतिमा विषम र त्रासदीपूर्ण घटनाको रूपमा लिन सकिन्छ, जसले 24 गतेको अराजकता, हिंसा, हत्या र आतङ्कलाई प्रश्रय दियो। त्यो जगमा 24 गते देश एकैचोटि एकैपटक नेताका घरहरू, राष्ट्रिय धरोहरहरू, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय जस्ता राष्ट्रिय धरोहर र सम्पत्तिहरू र नेताका घरहरू र पार्टी कार्यालयहरू र देशभरि नै एउटा आगजनीको श्रृङ्खला यसरी अगाडि बढ्यो। मुलुक लगभग स्टेटलेस अवस्थामा हुन पुग्यो। स्टेटलेस अवस्थामा प्रधानमन्त्री निरीह हुनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मलाई कसैले पनि कुनै पनि सहयोग गर्ने अवस्था भएन भनेर पछि भन्नुभयो र देश एउटा राज्यविहीन अवस्थामा पुग्यो। 24 गते प्रधानमन्त्री केपी ओलीले राजीनामा दियो भन्ने कुरा आयो, तर उहाँ अपदस्थ हुनुभएको हो। म भन्छु पोलिटिकल्ली उहाँ अपदस्थ हुनुभएको हो। दुई तिहाईको सरकार, संसदमा दुई तिहाई बहुमतको प्रधानमन्त्री एउटा भर्चुअल्ली अपदस्थ अवस्थामा कसले पुर्यायो र किन त? यसको खोजबिन र छानबिन गर्नु जरुरी छ कि छैन? हो, आज नयाँ पुस्ताले उठाएको गम्भीर र अहम प्रश्न यही हो। यसको जिम्मेवारी चाहिँ कसले लिने त? कसैले नलिने? कि नेपाल राम राज्य थियो त? अहिले केपी ओलीले ललकार्नु भए चाहिँ राम राज्य नै हो त? अथवा प्रचण्डले भन्नुभयो जस्तै सबै राम्रा कामहरू उहाँहरूले नै गर्नुभएको थियो त? अथवा नेपाली काङ्ग्रेसको नेतृत्वले भने जस्तै मुलुकमा शान्ति, सुरक्षा र अमन चयन चरम रूपमा अगाडि बढिरहेको अवस्था थियो त? निश्चितै रूपमा थिएन, होइन र छैन। यसको जिम्मेवारी यो अवस्था र परिस्थितिमा जेएनजी आन्दोलन सफल भयो। त्यो आन्दोलनले सामान्य परिवर्तन मात्र गरेन, सरकार परिवर्तन गरेन, एक थान सरकार परिवर्तन गरेर अर्को थान सरकार ल्याउने काम मात्र गरेको छैन र होइन। त्यो आन्दोलनले मुलुकको राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन गर्यो। संसद विघटन भयो, प्रतिनिधिसभा विघटन भयो, प्रतिनिधिसभाको नयाँ निर्वाचन फागुन 21 को लागि तोकिएको छ। अन्तरिम नागरिक सरकार गठन भयो र जुन सरकारले हिजोसम्म पनि पूर्णता पाइरहेको अवस्था छ। हिजो परराष्ट्र मन्त्री नियुक्ति भएर बालानन्द शर्मा परराष्ट्र मन्त्री नियुक्त हुनुभएको छ भने सरकारले काम गरिरहेको र पूर्णता प्राप्त गरिरहेको अवस्था छ। यो अवस्था र स्थितिमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलहरूले आफूलाई सुधारेर, आफूलाई सच्याएर, आफूलाई परिवर्तन गरेर र जुन जुन नेतृत्व विवादको घेरामा छ, जुन जुन नेतृत्व एउटा चाहिने आलोचित र विवादित छ, त्यो नेतृत्व पार्टी नेतृत्वबाट हटेर नयाँ र युवा पुस्ताहरूलाई पार्टीको जिम्मेवारी दिएर अगाडि बढ्नु आजको पहिलो र अनिवार्य दायित्व र कर्तव्य हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 11औं महाधिवेशन गरेर आफै अध्यक्ष भएर आउनुभएको छ। एक हदमा त्यो पार्टीको लोकतान्त्रिक प्रक्रिया र विधि र पद्धति अवलम्बन गरेर उहाँ पुनः तेस्रो पटक नेकपा एमालेको अध्यक्ष भएर आउनुभएको छ। त्यो कति ठिक, कति बेठिक, कति जायज, कति नाजायज भोलि चुनावमा जनताले मूल्याङ्कन गर्नेछन्। तर उहाँहरूले पार्टी पुनर्गठित गर्नुभएको छ। पार्टीलाई नयाँ अनुमोदन पार्टीभित्रबाट, भित्रको आन्तरिक लोकतान्त्रिक प्रक्रियाबाट नवीन रूपमा उहाँहरू अनुमोदित हुनुभएको छ। त्यो एउटा सकारात्मक कुरा हो। अर्को पार्टी नेकपा माओवादी केन्द्रले का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अत्यन्त चलाख र जादुगरी शैलीमा आफूलाई रूपान्तरण र परिवर्तन गर्नुभयो।
जनताको नजरमा र कार्यकर्ता जनताको नजरमा एक खालको चाहिने भ्रम दिनु उहाँ सफल हुनुभयो। किनभने मिराकल्ली रातारात उहाँले एउटा पार्टी पुनर्गठन गरेर अर्को समूह जन्माउनु भयो, नेपाली कम्युनिस्ट पार्टी भन्ने, जसमा पूर्व प्रधानमन्त्रीहरू, अरू दलका नेताहरू सबैलाई समेटेर एउटा नयाँ पार्टी, एउटा नयाँ संस्था गठन गर्नुभयो। र उहाँले अचम्मको र अद्भुत काम कहाँनिर गर्नुभयो भने नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा नेकपा माओवादीको आफ्नै भूमिका, आफ्नै दर्शन, आफ्नै स्थान छ। तर उहाँले नेकपा माओवादी पार्टी नै छोड्नुभयो र माओवादी पार्टीले प्रयोग गरेको चुनाव चिन्ह नै छोड्नुभयो र नेपाली कम्युनिस्ट पार्टी नामक संस्था, राजनीतिक दल पुनर्गठन गरेर उहाँ त्यसको संयोजक बन्नुभयो र चुनाव चिन्ह 5 तारा रोजेर निर्वाचन आयोगमा अहिले दर्ता भएको अवस्था छ। प्रचण्डको बारेमा सहज र एउटा अनुमान गर्न सकिने विषय के हो भने प्रचण्ड आफ्नो अनुकूलताको लागि र आफ्नो सुविधाको लागि उहाँ जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरा उहाँको राजनीतिक पृष्ठभूमि र इतिहासले र वर्तमानको यो घटनाले पनि देखाउँछ। म त्यसबारेमा चर्चा धेरै गर्दिनँ, किनभने प्रचण्ड भन्ने यस्तो व्यक्तित्व हो जसले जनआन्दोलनको कमान्डर, 10 वर्षीय जनयुद्धको कमान्डर, जुन रूपमा पछिल्लो समयमा उहाँले राजनीतिमा सम्झौता र लचकता देखाउँदै आउनुभएको छ, त्यसले उहाँलाई घाटा नाफा के गर्छ त्यो उहाँले सोच्ने कुरा हो। खैर जे होस्, एउटा पार्टीलाई बदलिँदो र परिवर्तित सन्दर्भमा पुनर्गठित शक्तिको रूपमा भए पनि अगाडि बढ्न खोज्नु भएको छ। त्यो एउटा बहुदलीय प्रजातन्त्रमा स्वागतयोग्य र सराहनीय कुरा हो। मधेसवादी दलहरू पनि आफूलाई पुनर्गठित गरेर अगाडि बढाइरहेको अवस्था छ। तर नेपालकै अत्यन्त ठुलो पुरानो लोकतान्त्रिक पार्टी नेपाली काँग्रेस भने यता न उताको अवस्थामा अहिले छ। म त्यही पार्टीको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक र समानुपातिक तर्फ प्रतिनिधि सभाको उम्मेदवार समेत भइसकेको व्यक्ति अहिले पनि केन्द्रीय राजनीतिमा, काङ्ग्रेसको केन्द्रीय सङ्गठन र केन्द्रीय राजनीतिमा म सक्रिय छु, दृढ छु, प्रतिबद्ध छु र अहिले पनि पार्टीको सङ्गठन विस्तार, सुदृढीकरण, प्रचार प्रचार लगायतका कुराहरूमा मैले आफूलाई सक्रिय बनाएको छु। तर यो पार्टी नेपाली काङ्ग्रेसले अहिले 4 महिनाको दौरानमा भाद्र 23 र 24 पछि असोज, कार्तिक, मङ्सिर, पुस लगभग आज 12 गतेसम्म आइरहँदा आफ्नो महाधिवेशन गर्न सकेन र सकिरहेको छैन अथवा चाहिरहेको छैन। म भन्छु चाहिरहेको छैन। नेतृत्वले महाधिवेशन गर्न चाहिरहेको अवस्था छैन अथवा पार्टीका जिम्मेवार पदाधिकारीहरूले अब तोकिएको समयमा महाधिवेशन गर्न सकिने अवस्था छैन भनेर पार्टीको प्रवक्ताबाट आइसके पछाडि अब महाधिवेशन हुन्छ भनेर भनिरहने र पर्खिरहने अवस्था रहेन। किन भयो त यो? नेपाली काङ्ग्रेसको नेतृत्वले आत्मालोचना गर्नु पर्दैन, रियलाइजेसन गर्नु पर्दैन र मुलुक र जनता समक्ष माफी मागेर हामी सुधारिएर आउँछौँ, परिवर्तित भएर आउँछौँ र हामी मुलुक र जनताको पक्षमा काम गर्ने बाचा र प्रतिबद्धता व्यक्त गर्छौँ भनेर भन्नु पर्दैन। त्यसको लागि नयाँ कार्यक्रम, नयाँ नीति, नयाँ दृष्टिकोण, नयाँ एजेन्डा र नयाँ नेतृत्व दिनु पर्दैन। आज देशले खोजेको छ नयाँ नेतृत्व, आज पार्टीले खोजेको छ नयाँ नेतृत्व, नागरिक समाजले खोजेको छ नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व। नेपाली काङ्ग्रेसप्रति धेरै ठुलो विश्वास, भरोसा र आशा नेपाली जनताको अझै बाँकी छ। हामी नेतृत्व परिवर्तन गरेर जान सक्यौँ भने, हामी नीति परिवर्तन गरेर जान सक्यौँ भने र हामी कार्यक्रम र एजेन्डा परिवर्तन गरेर जान सक्यौँ भने नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अझै पनि देशको ठुलो पार्टी र शक्तिको रूपमा संसदीय रूपमा स्थापित गर्नेछन्। काङ्ग्रेसका प्रति देशको, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतको, नागरिक समाजको र मिडिया सोसाइटीको पनि ठुलो आशा र भरोसा छ। तर काङ्ग्रेसले आफ्नै पार्टीको महाधिवेशन नगरेर अहिले जग हँसाउने काम गरिरहेको छ। यो त्यति उत्तम र स्वाभाविक कुरा होइन, राजनीतिमा पाच्य कुरा पनि होइन जस्तो मलाई लाग्दछ। म धेरै लामो व्याख्या र विश्लेषण भन्दा पनि फागुन 21 गते निर्वाचन अवश्यम्भावी छ, अपरिहार्य छ। निर्वाचन बाहेक अब नेपालको यो डिरेल भएको पोलिटिकल सिस्टम, डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउनुको लागि र सुचारू रूपमा हिँडाउनको लागि निर्वाचन बाहेक अरू कुनै पनि विकल्पले काम गर्न सक्दैन र निर्वाचन बाहेक अरू कुनै पनि विकल्प होइन। त्यो निर्वाचनमा जाँदै गर्दा नेपाली काङ्ग्रेसले आफूलाई सच्याएर, आफूलाई सुधारेर र आफूलाई परिवर्तन गरेर लिएर जानु जरुरी छ। यथास्थितिमा नेपाली काङ्ग्रेस चुनावमा जान सक्दैन, हुँदैन र मिल्दैन। जनताले नेपाली काङ्ग्रेसका प्रति गर्ने धेरै प्रश्नहरू छन्। त्यो प्रश्नको सम्बोधन गरेर, त्यो प्रश्नको जवाफ लिएर, त्यो प्रश्नलाई जनतालाई चाहिँ नि सन्तुष्ट पारेर जान सक्ने क्षमता, हैसियत र स्थिति तब मात्र नेपाली काङ्ग्रेसको बन्दछ जब उसले महाधिवेशन गरेर अगाडि बढ्दछ। महाधिवेशन बाहेक अरू विकल्पबाट काङ्ग्रेस अब सुध्रिने स्थितिमा अगाडि बढ्न सक्दैन। यथास्थितिमा होला विगतमा गरेको इतिहास, लगानी, जेल नेलको जीवन र योगदानको कारणले नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरूमा हार्दिक आदरभाव र सम्मान गर्नै पर्दछ। पार्टीलाई आजको यो अवस्थामा ल्याउन उहाँहरूको भूमिका, योगदान र लगानीलाई उच्च सम्मान गर्नुपर्दछ र हार्दिक रूपमा नमन गर्नै पर्दछ। तर वर्तमानले इतिहासको सुनौलो अक्षर पढेर युवा पुस्ताको उपलब्धि हासिल गर्न सक्दैन। इतिहास भनेको पढ्नको लागि, सुनौला अक्षरले स्मरण गर्नको लागि हो, तर अबको नेपाललाई सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि युवा पुस्ताको क्षमता, युवा पुस्ताको भूमिका र युवा पुस्तालाई आर्थिक रोजगारीमा, अवसरमा, राजनीतिक अवसर र क्षमतामा उसको क्षमता, योग्यता र उसको लगनशीलता र क्रियाशीलतालाई सम्मान गर्दै पार्टीको सबै तह र तब्कामा सहभागी गराउनु आवश्यक छ, जरुरी छ। तसर्थ त्यसको लागि अनिवार्य र अपरिहार्य फ्याक्टर भनेको महाधिवेशन नै हो। महाधिवेशनदेखि बाहेक अरू चिजबाट काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी सुधारिन सक्दैन, परिवर्तित हुन सक्दैन। त्यसै भएर हामीले नियमित महाधिवेशन तोकिएकै समयमा गरौँ भनेर धेरै दृढताका साथ, धेरै प्रतिबद्धताका साथ, धेरै सक्रियताका साथ आफूलाई अगाडि बढाइरहेका छौँ अहिले पनि। तर पार्टीका जिम्मेवार पदाधिकारीबाटै अब तोकिएको समयमा महाधिवेशन हुन सक्दैन भनिसके पछाडि पुस 16 गतेबाट प्रारम्भ हुने वडा अधिवेशन र पुसको 26, 27 र 28 गते हुने केन्द्रीय महाधिवेशन प्रभावित हुने भएको छ र प्रभावित भएको छ। तसर्थ अब हामीसँग विकल्प के छ त? हो, हामीसँग एउटै विकल्प छ, विशेष महाधिवेशनको। अब विशेष महाधिवेशनलाई टारेर, छेकेर, रोकेर नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन अगाडि बढ्न सक्दैन, मिल्दैन र हुँदैन। यो यथार्थ यही हो। यही यथार्थतालाई मध्यनजर गरेर हिजो हामीहरूले, म आफू समेत संलग्न भएर पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई बोधार्थ दिएर मुख्य सचिव माननीय कृष्णप्रसाद पौडेल समक्ष हामीले विशेष महाधिवेशनको तिथि, मिति, स्थान, कार्यविधि र त्यसको बारेमा निर्णय लिनको लागि हामीले स्मरण पत्र दिएका छौँ। त्यो स्मरण पत्रमा हामीले अब नियमित 15औं महाधिवेशनको सम्भावना हामीले देखेनौँ, त्यो गर्ने सोचाइ र नियत पार्टीको देखिएन। तसर्थ विशेष महाधिवेशन अब अविलम्ब आह्वान गरेर अगाडि बढौँ भन्ने अपिल गरेका छौँ, आह्वान गरेका छौँ र दुवैजना महामन्त्रीहरूले यो हाम्रो स्मरण पत्रलाई गम्भीरताका साथ सुनेर बुझेर अब यसबारेमा कार्य सम्पादन समितिको बैठकमा हामी यो कुरा राख्छौँ, उठाउँछौँ र छिटै नै यो बारेमा निर्णय गर्छौँ र पार्टीले निर्णय गर्नुपर्दछ। पार्टीसँग अब अरू कुनै पनि विकल्प छैन भनेर आम सञ्चार माध्यम समक्ष पनि हामी समक्ष भन्नुभए पछाडि अब हामी नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन हुन्छ भन्ने पक्षमा ढुक्क र दृढ छौँ। विशेष महाधिवेशनले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर केन्द्रीय कार्य समितिको नयाँ निर्वाचन गरेर नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ दृष्टिकोणका साथ आम नेपाली जनतामा घर दैलोमा पुग्नेछ र जनताकोमा मत माग्नको लागि नेपाली काङ्ग्रेस सुधारिएर, सचिएर, क्षमा मागेर, हिजोका गल्ती कमी कमजोरीहरू आत्मसात गरेर आत्मसमीक्षा गर्दै नेपाली जनताको घर दैलोमा आउनेछ। अधिवेशन गरेपछि मात्रै नयाँ नेतृत्वले पार्टीको निर्वाचन हाँक्नेछ र निर्वाचन सञ्चालन, परिचालन र व्यवस्थापन हुनेछ भन्ने मैले दृढ आशा र विश्वास गरेको छु। यही आशा र विश्वासमा रहन म सम्पूर्ण महाधिवेशन प्रतिनिधि 2488 जना, जसले हामीहरूले पार्टी रूपान्तरण र पुस्तान्तरणको त्यो दस्तावेजलाई असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा दस्तावेजको रूपमा पेश गरेका छौँ र त्यस बारेमा स्मरण पत्र हिजै पेश गरिसके पछाडि अब विशेष महाधिवेशनको विकल्प रहेन, छैन र देखिएन। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। विशेष महाधिवेशनको हस्ताक्षरकर्ता र विशेष महाधिवेशनको अभियन्ता समेत। जय नेपाल।